र प्रियहरू, यो धरती देखे जस्तो छैन र परिवारमा आइरहेको समस्या पनि देखे जस्तो समस्या छैन। र तपाईँ हामी सबै नै प्रार्थनामा खडा हुनुपर्छ। होसियार रहो, प्रभुले बोल्नु बित्तिकै होसियार रहो, जागा रहो भनेर भन्नुभएको कुराहरू चाहिँ त्यो हो। र यो प्रकारले दुष्ट आत्माको बन्धनबाट मानिसहरूलाई छुटकारा दिने, उनीहरूको आदतबाट छुटकारा दिने हामीले गर्नपर्छ भनेर चाहिँ बाइबलले बताउँछ। भने बन्धन चाहिँ विश्वास गरिसकेका मानिसहरूले पनि पाप गर्नुभयो भने यो प्रकारको बन्धन चाहिँ, पाप चाहिँ दुष्ट आत्माको लागि यो मल जस्तो नै हुँदो रहेछ। र एउटा मानिसले पाप मन पराइरहेको छ, तपाईँले त्यो मानिसलाई छुटकारा दिनको लागि येशूको नाउँमा डाँटेको डाँटेको गर्नुभयो भने त्यो मान्छे छुटकारा हुँदैन। त्यो समय तपाईँ र मलाई दुष्ट आत्माले कन्फ्युजन मात्रै ल्याउँछ। प्रभु, तपाईँले मेरो नाउँमा भूत धपाउनेछौ भनेर भन्नुभएको छ, मैले येशूको नाउँमा भूत धपाएँ तर गएन भनेपछि तपाईँलाई त्यो प्रकारको शङ्का, कन्फ्युजन ल्याउन सक्दछ। तर त्यो व्यक्ति जो छुटकाराको लागि जाने व्यक्ति हो, उसले चाहेको हुनु पर्दो रहेछ।